जस्तो बाहिर सुन्थेँ त्यो किसिमको नै फिडब्याक पाएँ। राम्रोसँग राम्रो खालको नै एकदमै टेक्निकवाला सरले सिकाउनु भएको योगाहरू मेडिटेसनहरू भएको छ। त्यसले गर्दाखेरि चाहिँ म आफुले आफूलाई पनि एकदमै राम्रोसँग चिन्न पाएको छु। ध्यान पनि एकदमै कन्सन्ट्रेट भएर अनि पढाइमा पनि लाग्ने गरेको छ। एकदमै राम्रो। विद्यार्थी भाइ बहिनी बुवा आमा सबैजना यहाँ आएर क्लास लिनुस् भन्न चाहन्छु र एकदमै प्रभावकारी छ, इफेक्टिभ छ, सबैले लिन जरुरी छ। नमस्ते, मेरो नाम दिपा पौडेल, म नेपालगञ्जदेखि आएको। यहाँ चाहिँ मैले अहिले अर्पण सरको क्लास लिएको पनि आज 12 दिन भइसक्यो। जस्तो बाहिर सुन्थेँ त्यो किसिमको नै फिडब्याक पाएँ। राम्रोसँग राम्रो खालको नै एकदमै टेक्निकवाला, जस्तो कि हाम्रो शिक्षा प्रणाली नै एक किसिमले अलिकति पुरानो टाइपको छ, अलिकति नयाँ टेक्निक चाहिँ हाम्रो नेपालमा चाहिँ आइसकेका छैन। किनभने चाहिँ यसलाई विकास गर्नु पनि त्यही किसिमको टाइम लाग्छ। जस्तो कि सरले आफुले आफूलाई गर्नुभयो त्यही किसिमले चाहिँ समय लाग्छ। र हाम्रोमा के छ भन्दाखेरि हामीले चाहिँ जतिखेर जे कुरालाई पनि सम्झिने तरिका भन्दा पनि घोक्ने तरिकातिर जान्छौँ। यो कुरा चाहिँ एकदमै गलत हो भन्न चाहन्छु म चाहिँ। किनभने चाहिँ हामीले पढिसकेर भइसकेपछि पछि त्यो कुरा याद हुँदैन। जस्तो कि हामीले पढ्दासम्म मात्रै छ, त्यसपछि हामीलाई याद पनि हुँदैन। र यहाँ आइसकेपछि सरको टेक्निक अनुसारले म फलो गरे अनुसारले म पनि आफूले धेरै कुरा सम्झिने भइसकेको छु। कि पहिला पढ्न मन लाग्दैन थियो, किताब हेर्न पनि झ्याउ लाग्थ्यो, पढ्न मन लाग्दैन थियो, इरिटेट लाग्थ्यो किताब देख्दा पनि। अनि यहाँ आइसकेपछि गएर सरले सिकाएको टेक्निक अनुसार जस्तो कि इमेज राखेर अनि भिजुअलाइजेसन गरेर अनि फेरि इमेजिनेसन गरेर त्यस्तो खालले भन्नुभयो। त्यस्तो खालले गर्दाखेरि चाहिँ मैले धेरै कुरा सम्झिन सकेको छु र अझै पनि कोसिस गर्नु बाँकी छ, भर्खरै सुरु भएको छ। अनि त्योभन्दा पछि पनि अनि सरले सिकाउनु भएको योगाहरू मेडिटेसनहरू भएको छ। त्यसले गर्दाखेरि चाहिँ म आफुले आफूलाई पनि एकदमै राम्रोसँग चिन्न पाएको छु र मैले आफूलाई पनि धेरै नै फरक पाएको छु यहाँ आएदेखिबाट। जुन कि म आफुले आफूलाई केही पनि थाहा पाउनु थिइनँ र त्यो कुराहरू चाहिँ मेडिटेसनबाट पनि पाइरहेको छु र एकदमै दिमाग ध्यान पनि एकदमै कन्सन्ट्रेट भएर अनि पढाइमा पनि लाग्ने गरेको छ। एकदमै राम्रो। हजुरहरू पनि ठुलो आशा बोकेर आउनु र त्यो कुरालाई यहाँ आएर सिकेको कुरालाई पनि घरमा गएर लागू गर्नुहोस् र अनि बल्ल आफूमा चाहिँ प्रभाव पर्न अनि बल्ल आफूमा चाहिँ प्रभाव पर्छ। र त्यत्तिकै आएर मात्रै फलो नगर्ने अनि मतलबै नगर्ने अनि त्यसपछि नेगेटिभिटी मात्रै दिने खालको हुनुहुन्छ अनि त्यसरी चाहिँ नआउनुहोस्। होइन भने चाहिँ म चाहिँ फलो गर्छु, म चाहिँ गर्छु, जसरी भए पनि यो कामलाई चाहिँ म पुरा गर्छु भन्नुहुन्छ भने आउनुहोस् र एकदमै इफेक्टिभ छ, राम्रो छ, सधैँभरिको लागि जिन्दगीभरिको लागि नै भन्न चाहन्छु। विद्यार्थी भाइ बहिनी बुवा आमा सबैजना यहाँ आएर क्लास लिनुस् भन्न चाहन्छु र एकदमै प्रभावकारी छ, इफेक्टिभ छ, सबैले लिन जरुरी छ। कतिपयले कतिपय कुराहरू जानेको हुँदैन, यहाँ आएर धेरै कुरा सिक्न पाइन्छ भन्न चाहन्छु र सबैले लिनुहोस्, एकदमै राम्रो छ, इफेक्टिभ छ भन्न चाहन्छु।